झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। पहिलो दर्शन बिहारीजी दोस्रो रङ्गनाथको, पहिलो दर्शन बिहारीजी दोस्रो रङ्गनाथको, यमुनामा स्नान गर्ने प्रभु भक्ति साथको, यमुनामा स्नान गर्ने प्रभु भक्ति साथको। यो पनि राधा कृष्णको, त्यो पनि राधा कृष्णको, यो पनि राधा कृष्णको, त्यो पनि राधा कृष्णको, सारा संसार कृष्णको, म पनि राधा कृष्णको, सारा संसार कृष्णको, म पनि राधा कृष्णको। गाई बाछाले प्रभु जान्छन् वन वन, गाई बाछाले प्रभु जान्छन् वन वन, गोपिनीको प्रेम ठुलो रुन्छन् मन मन, गोपिनीको प्रेम ठुलो रुन्छन् मन मन। यमुनाको निलो जल कृष्ण नुहाउने, यमुनाको निलो जल कृष्ण नुहाउने, शिरमा मुकुट हातमा बंसी कति सुहाउने, शिरमा मुकुट हातमा बंसी कति सुहाउने। यो पनि राधा कृष्णको, त्यो पनि राधा कृष्णको, यो पनि राधा कृष्णको, त्यो पनि राधा कृष्णको, सारा संसार कृष्णको, म पनि राधा कृष्णको, सारा संसार कृष्णको, म पनि राधा कृष्णको। पृथ्वीको भार हर्न अवतार लिने, पृथ्वीको भार हर्न अवतार लिने, भक्तजनको रक्षा गर्न सधैँ तयार हुने, भक्तजनको रक्षा गर्न सधैँ तयार हुने। यो पनि राधा कृष्णको, त्यो पनि राधा कृष्णको, यो पनि राधा कृष्णको, त्यो पनि राधा कृष्णको, सारा संसार कृष्णको, म पनि राधा कृष्णको, सारा संसार कृष्णको, म पनि राधा कृष्णको, सारा संसार कृष्णको, म पनि राधा कृष्णको। राधा कृष्ण भगवानको।
ओम जय ओम हरै नमः। नारायण उवाच। नारायणाचं भगवान् वीर्यादानं चकार तुलस्यां केन रूपेण तन्मे व्याख्यातुमर्हसि। श्री नारायण उवाच। नारायणायश्च भगवान् देवानां साधुने च शङ्खचूडस्य वचं गृहीतं विष्णुमायया पुनर्विधान तद्रूपं जगतां तत्सती गृहं परिपतिव्रतं नासीनं शङ्खचूड जिघांसया दुन्दुभिं वादयामासं तुलसीद्वारसन्निधौ जय शब्द तद्वारे बोधयामास सुन्दरीं तस्याच रवं स्वादीश परमानन्द संहितां राजमार्गे गवाक्षिणं दुदर्शन परमादर ब्राह्मणेभ्यो धनं ततः कार्य मङ्गलं विद्मयो भिक्षुकेश वाचिको धनं ददौ।
धनं ददो अवरुह्य रथो देवो देव्यासं भवनो ययो मूलरयत्न निर्माणं सुन्दरं सुमनोहरं दृष्टातु पुनः कान्तं साक्षात् तं कान्तं मुदान्वितं तत्पादं क्षययामासं नमं न नामं चरुदोध। रत्नसिंहासने रम्बे वासयामास काम किं ताम्बूलं च ददौ तस्मै कर्पूरादिसुवासितम्। अयं मे सफलं जन्मं जीवं च बभूव रणे गतो प्राणे सम्प्रशान्त पुनर्गृहे संस्मृतां कटाक्षं सकामं पुलकान्तिकं प्रणव रथवृत्तान्तं कान्तं मधुरगिरः। तुलसीवाच असंख्य विश्वसंहतं सम्मार्दा तव प्रभो कथं बभूवं विजयति ब्रूहि कृपानिधि। तुलसी वचनं श्रुत्वा ज्ञाप्रहस्यं कमलापति शङ्खसुप्तरूपेण तमुवाच मृतं वच। श्रीभगवानुवाच आव्यो समरं कान्ते पूर्णशब्दं बभूव नाशो भूर्भुवः सर्वेषां दानमात्र कामिनीं प्रीतिस्थं कारयमाचं मासः। ब्रह्मा च स्वयमायो देवानामधिकारार्थं प्रदतो ब्रह्मणाज्ञा मया गतं स्वयं स्वभवने शिवलोकं गतो शिवो गतं एतुतां जगतानाथं शयनं च चकार स रमै रमापति तत्र रमाश्चरनारद साध्वीं सुख सम्भोगादाकर्षण व्याधिक्रमात् सर्वं वितर्कयामासं कथमित्युवाच। तुलसीवाच कुवातं वद मायेशं भुक्ताहं मायत्माया त्वया दूरीकृतं तमदिशं यत्त्वया सा स्वसामिति। तुलसीवरुपतनं श्रुतां हरिशापभयेन च ददारं लीलया मायं त्वया दूरीकृतं मस्जिदं यदितां शापमिति। तुलसीवाच तुलसीवचनं श्रुतां हरिशाप भयेन च ददां लीलां ब्रह्ममूर्तिं च सुमनोहरं दर्शन पुरतो देवां देवदेवं सनातनं नवीना नीरसश्यामं शरत्कम्पं पङ्कजलोचनं कोटिदर्पबलिभां च रत्नभूषणभूषिताम्। निदर्शन प्रसन्नास्यं च शोभितं पीतवासमं तं दृष्टं कामिनीं कामं मूर्छां सम्प्राप्त लीलया पुनश्च तां त प्राप्यं पुनः शान्तमुवाच। तुलसी उवाच हे नाथं ते दया नास्तिं पाषाण सदृशत छलिनं धर्मवाङ्गिनं मम स्वामी त्वया हत पापदृष्टत्वयं हितं दयाहीनो यत प्रभो तस्मात् पाप पाषाणरूपस्थं दिभवि देवभवायुधा। ये वदन्ति साधुतां ते भ्रातं नेहि न संशय भक्तो विनापराधेनं परार्थं च कथं हतं वृषुरुदशोकार्तं विललापमुर्मु दर्शं करुणां दिशा करुणासागरः करुणा रससागर हीनतां वदति मुवाचं कमलापति। श्री भगवान् वाच तपस्तं कृतं भद्रे मदतीं च भारते चिरं तदेयं शङ्खचूडसं चकारं सुचिरं तपं कृत्वा तं कामिनीं सोऽपि विजहार तत्क्षणात् अधुनां दातुमुञ्चितं तैवं तथैव तपसं फलम् इदं शरीरं त्यक्तां च दिव्यदेहो विदाय च रामे रममय माया सार्थं त्वं रमा सदृशं भवः। इदं तनुदिरूपाणं गण्डकीति च विश्रुतां सुपुण्यदा नृपणो पुण्ये भवन्तु भारती। काकेश समूहचं पुण्यवृक्षो भविष्यति। तुलसी केश सम्भूतां तुलसीति च विविधा। त्रिषु लोकेषु पुष्पाणां पात्राणां देवपूजनं प्रधानरूप तुलसीं भविष्यन्ति वरानने। स्वर्गे मर्ति च पाताले गोलोके मम सन्निधो भवतं तुलसीं पृच्छां वरा पुष्पेषु सुन्दरीं। गोलोके विरजातीरे राज्ये वृन्दावने वने भण्डिरे चम्पकवने रम्बे चन्दनकानने माधवी केतवी कुन्दं मालती कमालती वने वासस्तत्रैव भवन्तु। पुण्यस्थाने च पुण्यप्तः तुलसी मूलरूपेण पुण्यवराह मूलरूपेण पुण्यदम् अधिष्ठानं च तीर्थानां सर्वेषां च भविष्यति। तत्रैव सर्वदेवानां ममाधिष्ठिनमेव च तुलसीं पत्रपतयान् प्राप्तेयं च वरानने। सस्नातां सर्वतीर्थेषु सर्वयज्ञेषु दीक्षितं तुलसीपत्रयोत्वेनं ये अभिषेक समाचरेत्। सुधाघटसहस्राणां सा तुष्टिं भवेद् हरि। सा च तुष्टिर्भवेन्नूनं तुलसी पत्रदानत गवामयुतदानेनं यत्फलं तत्फलं भवेत्। तुलसी पत्रदानेनं यत्फलं कार्तिके सतीं तुलसी पत्रतोयं च मृत्युकाले च लभेत्। मृत्युकाले लभ्यते। मुचेन् सर्वपापेभ्यो विष्णुलोके महीयते नित्यं मानवः। नित्यं नित्य तुलसी तोयं च भुक्तिं भक्त्या मानव। लक्षाश्वमेधं च पुण्यं सम्प्राप्नोति मानव। तुलसी स्वकरे कृतां घृतां देह च मानव प्रतिष्ठयन्ति तीर्थेषु विष्णुलोके स गच्छति। तुलसी काष्ठ निर्माणं मालां गृह्णन्ति यो नरः पदे पदे अश्वमेधसं लभते निश्चितं फलं। तुलसी स्वकरे घृता स्वीकारं यो न रक्षति स्वयाकालसूत्रं च यावत् चन्द्र दिवाकरो करोति मिथ्या शपथं तुलस्यां यत्र मानव स याति कुम्भीपाकस्थं स यावद्दिद्रा चतुर्दशं। तुलसी तोयकर्णिकां मृत्युकाले च यो लभेत् रत्नयानं समारुह्य वैकुण्ठे प्राप्ते ध्रुवम्। पूर्णिमायाम् अमावस्याश्च द्वादशी रविसङ्क्रमे तैलाग्म्यं च गृहीतां च मध्ये निशि सन्ध्ययो। अशोचे शुचिकाले च ये रात्रौ वासुनिर्नरां तुलसी विचिन्वन्तं ते छिन्दन्ति हरे शिरः। त्रिरात्रं तुलसीपत्रं शुद्धं पयोषितं सतीं श्राद्धे व्रते च दाने च प्रतिष्ठायां सुरार्चने भूगतं च तोयपतितं यदतं विष्णवे सति। तुलसी च पुत्र शुद्धं तुलसीपत्रं च क्षालनन्दकर्मणि पृच्छाधि सा देवता सा गोलोके निरामयी कृष्णेन साध नित्यं नित्यं क्रीडा करिष्यति। न द्रष्टा देवतां च भारते सुपुण्यदं लावण्डदयोस्तं साधयति मदसस्य भविष्यति। त्वं च स्वयं च महासाधि वैकुण्ठे मम सन्निधौ रमा समां च रामा च भविष्यन्ति न संशय। अहं च शैलरूपेण गणगण्डकीतीरसन्निधौ अधिष्ठानं करिष्यामि भारते तव शापतः। कोटिसङ्ख्य तत्रातं कीटतिष्ठा परायुधै तत्तिराजकुर्से चक्रे करिष्यामि मदीयकं च एकद्वारं चतुश्चक्रं वनमाला विभूषितं किं नवीनं नदी नीरदाकारं लक्ष्मीनारायणविदम् एकद्वारं चतुश्चक्रं नवीनं निरमोदपमन् लक्ष्मी जनार्दन यज्ञेयं रहितो वनमालया द्वारद्वै चतुर्थं गोष्पदेन विराजितं रघुनाथ विधं गेयं रहितां वनमालयः। अतिसूत्रं द्विजचक्रं च नवीनं जलमप्रभम्। तस्मात् बामनविद्गेहं रहितं वनमालिका माल्यमालया। अतिक्षुद्रं द्विचक्रं च वनमाला विभूषितं विजयं श्रीधरं रूपं श्रीपदं गृह्णां तव। तुलं च वर्तुलाकारं रहितो बाणमालाय द्विचक्रं स्वत्यन्तं ज्ञेयं दामोदराभिधम। मध्यमं वर्तुलाकारं द्विचक्रे बाणवीक्षितं च रणमादीयं ज्ञेयं सरतुष्टसमन्वितं मध्यमं सप्तचक्रं च चक्रसभूषणभूषितं च राजराजेश्वरगेहं राजसम्पत्प्रदे नृणां। द्विसप्तं चक्रं स्थलं नवनीरसु नमनीरदसु प्रभम्।
अनन्ताख्यां च विज्ञेयं चतुर्वर्गफलप्रदां चन्द्र चक्राकारं द्विजचक्रं च सहस्रिकं जलप्रदं स्वयं च मतिविज्ञेय मधुसूदनं सुदर्शनं चैव चक्रं गुप्तचक्रगदाधर द्विचक्रं हयवक्राभयं च हताग्रीव प्रकीर्तितम्। अतीवं विस्थितातासं द्विजं विकटं सतीं नारसिंहं सुविज्ञेयं सद्यो वैराग्यदं नृणाम्। द्विचक्रं विस्थिता तस्यं च वनमाला समन्वितं लक्ष्मीनृसिंह विज्ञेयं च गृहिणां सुखप्रदं द्वारदेशे द्विचक्रं स श्रीकं च समस्फुष्टकं वासुदेवं च विज्ञेयं सर्वकामफलप्रदं प्रद्युम्न सूक्ष्मचक्र च नवीनीन धरप्रभं सुप्रेशछिद्रबहुलं गृह्णान्ति सुखप्रदं। द्विचक्रे च एकलग्निचं पृष्ठं यत्र च पुष्पकं सङ्कर्षणं विसृजन सुविज्ञेयं सुखदं गृह्णा तदा। अनिरुद्रं तु पीताभं बहुवर्तुलं चातिशोभनं सुखप्रदं च गृहस्थायं नवनीतमानिषिणं शालिग्रामशिला यत्र तत्र सन्निहितो हरि। तत्रैवं लक्ष्मीवासे सर्वतीर्थसमन्वितं यानि यानि च पापानि ब्रह्महत्यादीना किं च तानि सर्वाणि नश्यन्ति शालग्रामशिलार्चनं। छत्राकारे भवेद्राजं वर्तुले च महाश्रयं दुःखदं सकटं सकटकारे शूलग्रामे शूलाग्रे मरणं ध्रुवं च विकेतां च दारिद्र्यं पिङ्गले हरिणेव च भवत्। भग्नं च भवेद्यादं दिवीर्ण मरणं ध्रुवं। व्रतं दानं प्रदितं च श्रद्धां दीपपूजनं शालिग्रामस्य सन्निधान प्रशस्तां तद्भवेदिति। ततः स्नात सर्वतीर्थेषु सर्वैकेषु तीर्थतां च सर्वेषु तीर्थेषु व्रतेषु च तपस्सु पाठे चतुर्णां वेदानां तपसां करणेषु तत्पुण्यं लभते नूनं शालिग्रामशिलार्चनम्। शालग्रामशिलातोयं शालिग्रामशिलातोयर्योऽभिषेकतथाचरे सर्वदानेषु यत्पुण्यं प्रदक्षिणं भुवयो यथा शालिग्रामशिलातोयं नित्यं भुक्ति च यो नरः नित्यं यो नरः सुषुप्ति प्रसादं लभते नात्र संशय। तस्मिन् स्पर्श वाञ्छामि तीर्थानि निखिलानि च जीवन्मुक्त महापुत्वं वेद यदि ते हरि हरिपदं तत्रैव मरिणां साधं सङ्ख्यं प्राकृतं लयं यावद्यमि दाने संनियुतं दानदास्य कर्मणि यानि यानि च पापानि ब्रह्महत्या सर्वाणि च तं दृष्टां फल यन्ति यं वैनयतादीर्घबुद्धि वैन्यातिगोवरां तत्पादरजं दशां देवं सद्यपुतां वसुन्धरां च पुंसां लक्ष्यं तत्त्वत्रिपितॄणां निस्तिरस्तस्य जन्मय शालिग्रामशिलातोयं मृत्युकाले च यो लभेत् सर्वपापविनिर्मुक्तो विष्णुलोके स गच्छति। विष्णुलोके स गच्छति। निर्वाणमुक्ति लभते कर्मं भोग भोगपात् प्रच्युतते विष्णु पदवी प्रीतं भविष्यन्ति न संशय। शालग्रामशिला गृहीत्वा मिथ्यावाकं भवेदुदं च लभन्ते कर्म भोगात् प्रमुच्यते। भोगात् प्रमुच्यते विष्णुपदे प्रदेविष्टं भविष्यन्ति न संशय। शालग्रामशिला गृहीत्वा मिथ्यावाकं वदेतुम यदि स्वयादिं कुम्भिपाकृतं यावै ब्राह्मणीं ब्राह्मणो वयं शालिग्रामशिलाघृतं स्वीकारं च नोपलजायते। यः समप्रदात्य स असीपत्रं लक्ष्यमन्वन्तराधिप तुलसी विच्छेद शालग्राम करोति च तस्यं जन्मान्तरे कान्ति विच्छेद देवो भविष्यति। तुलसी पत्र विच्छेदं सङ्ख्यं यो हि त करोतः भार्याहीनं भवेत् सोऽपि रोगैः रोगिश्च सप्तजन्म शालग्राम तुलसी च शङ्खं चक्रै चैकत्रम् एकैव च यो रक्षन्ति महाज्ञानी भवेत् श्रीहरे प्रियं। कृते सकृदेवं यो तेषां च वीर्यदानं करोति तं तदिच्छें तस्य दुःखं दुःखं भवदेवं परस्परं त्वं प्रियं शङ्खचूडं चैव मन्वन्तरावधिं शङ्खिनं सार्धं त्वयुक्तं केवलं दुःखदस्तथा इत्युक्तां च श्रीहरिस्ततं स विराम च नारद सह सा च देहं परित्यज्यं दिव्यरूपं विधायतः। यथा श्रेष्ठं तथा चा युवासं हरिरक्षिं सजगामं तथा साध्यं वैकुण्ठं कमलापति लक्ष्मी सरस्वती गङ्गा तुलसी चापि नारद हरिप्रीत्या सतक्रं बभूवुषीश्वरं श्रेष्ठः सद्यं तेजजातं भवं च बभूवं गण्डकिन्वीश्वरं सोऽपि शैलसं तत्तिरेद पुण्यदो नृणां कुर्वन्ति तत्र कीटस्थं शीलां बहुविधं मुनि तेऽपि पतन्ति तयां यासं च फलदास्तं च निश्चितम्। इतलस्थं पिङ्गलां गेयापोष्टपातमां द्रवीत कथं सर्वं किं ब्रूयं श्रोतुमिच्छसि। इति श्रीमद्देवी भागवत महापुराण नवस्कन्धे नारद नारायण संवादे चतुर्विंशोऽध्याय।
लक्ष्मीनारायण भगवानको जय हो।
अब हाम्रो यो श्रीमद् देवी भागवतको कथा प्रसङ्ग चलिरहेको छ। यो नवम स्कन्धको हिजोसम्म हामीले 21औं अध्यायसम्म व्याख्या गर्यौँ। 21औं अध्यायमा के को कुरा भएको थियो भने जब त्यो शङ्खचूडले बिहान उठेर आफ्नो नित्य कर्म सकेर आफूले गर्नुपर्ने दान धर्म आदि कार्यहरू गरेर अनि उसले आफ्नो राज्यको राजपाट चाहिँ छोरालाई जिम्मा लगाएर उसले अनि गयो सरासर भगवान शङ्कर भएको ठाउँमा पुग्यो। वो शङ्कर चाहिँ लडाइँ गर्न आउनु भएको छ भनेर शङ्कर भएको ठाउँमा पुग्नुभयो। शङ्कर भएको पुग्यो। पुगिसकेपछि त्यहाँ काली पनि हुनुहुन्थ्यो, महाकाली हुनुहुन्थ्यो। त्यहाँ को हुनुहुन्थ्यो त? त्यहाँ चाहिँ कुमार कार्तिक पनि हुनुहुन्थ्यो, अनि त्यहाँ गणेश पनि हुनुहुन्थ्यो। सबै देवता हुनुहुन्थ्यो। सबैलाई नमस्कार गरेर भगवान शिवजीले उनलाई ज्ञान दिनुभयो, हेर बाबु, यो जुन जति भएका छन् नि, किनभने मानिसमा समभाव हुनुपर्छ। सम भएपछि के हुन्छ, त्यो सम भएपछि त्यहाँ वैरभाव हुँदैन, द्वेष हुँदैन। विषम भयो भने दुई, त्यहाँ द्वेष हुन्छ। सम भयो भने एक हुन्छ, विषम भयो भने दुई हुन्छ। त्यसकारण हेर, तिमीले समभाव गर्नु, तिमी पनि कश्यपकै सन्तान, यी देवताहरू पनि कश्यपकै सन्तान। त्यसकारणले तिमीले अब यो जुन आफूले लिएको राज्य ती देवतालाई फिर्ता देऊ, किनभने आफ्नो वंशमा वैरभाव गर्नु भनेको के हो त, त्यो पाप चाहिँ कर्म हो, त्यसकारण तिमीले गर भन्नुभयो। अनि त्यहाँ जब भगवान शङ्करले समभावमा विचार गर्नुपर्छ भनेर भन्दाखेरि तपाईँले समभाव कहाँ गर्नुभयो तपाईँहरूले? किनभने समुद्र मन्थन गर्दा पनि त्यहाँ समभाव भएन, देवताले सुधापान गरे। अनि त्यसपछि हामीहरूलाई चाहिँ देवताले सुधापान गरे, हामीलाई सुरापान गराइयो। सुरापान गराइएको हुनाले यहाँ पनि विभेद भयो। हजुरले विभेदको कारणले अब हाम्रा अग्रजहरूलाई सबैलाई चाहिँ नाश गर्नुभएको छ, त्यसकारण म यो हुन्न, म मान्दिनँ, म चाहिँ अब लडाइँ नै गर्छु भनेपछि के अनि महादेवले भन्नु, हेर युद्ध गर्ने गर, किनभने हामीहरूले जुन तिमीले भनेका जति तिम्रा पूर्वजहरू छन् ती पूर्वजहरूलाई हामीले त्यसै अन्त्य गरेका होइनौँ, किनभने तिनीहरूमा द्वैत बुद्धि आयो, अहङ्कार आयो, म मेरो भन्ने भावना आयो। म मेरो भावना भन्ने भावना आइसकेपछि त्यसलाई चाहिँ अन्त्य गर्नु पर्दछ, किनभने म र मेरो भावनालाई अन्त्य नगरिकन भगवत पद प्राप्ति हुँदैन। किनभने त्यहाँ चाहिँ अब शङ्खचूडले यदि भगवान शम्भुले भनेको कुरामा विचार गरेको भए त्यसले किन हुन्थ्यो, त्यसलाई लडाइँ गर्नु पर्ने थियो, मर्नु पर्ने थिएन। किनभने उसले विचार के गर्यो, म मर्ने हुँ, म मर्छु, मेरो मर्ने नै काम हो भन्ने चाहिँ भावना गर्यो। अब हामीहरूलाई पनि यही भावना छ कि म मर्ने हुँ भन्ने हामीलाई भावना छ। मर्नु भनेको के हो त? यो शरीरसँग त्यो जीवात्माको चाहिँ छुट्टी हुनु, शरीरसँग परमात्माको छुट्टी हुनु। तर के भने नि हामीहरूको मृत्यु, अस्ति पनि मैले पहिला पनि हजुरहरूलाई बताएको हो, हाम्रो मृत्यु भनेको हुँदै हुँदैन। किनभने यो हाम्रो शरीर हो, जड वस्तु छ, जडबाट बनेको जडको जड मृत्यु हुँदैन। हामीहरूको मृत्यु भइसकेपछि यो शरीरलाई जुन जुन तत्त्व हो, पृथ्वी, जल, तेज, वायु, आकाश रूपी आकाशमा नै विलय गराइन्छ। यो जुन जुन तत्त्वबाट आएको छ त्यही त्यही तत्त्वमा विलयन भयो, विलय भयो। अनि त्यहाँ यो आत्मा हो, आत्मा आएको कहाँबाट छ? परमात्माबाट आएको। त्यो परमात्मामा यदि हामीले विलय गराउन सक्यौँ भने, विलय गराउन जानियो भने त्यहाँ चाहिँ के हुन्छ? परब्रह्म एकाकार स्वरूप होइन्छ। अब त्यस्तो जति उदाहरण दिए पनि त्यो दूर सजिलो। अगेनामा छौन्जेलसम्म त्यो कोइलाहरू चाहिँ रातो अग्नि नै भएर ज्वाजल्यमान भएका हुन्छन्। जब त्यो अघि भुङ्ग्रोबाट बाहिर निक्लिन्छ, बाहिर निक्लिसकेपछि ती के हुन्छन् त? कालो गोलको रूपमा परिणत हुन्छ। वास्तवमा हुन चाहिँ के थियो त त्यो गोल? त्यो गोल वास्तवमा अग्नि नै थियो, तर बाहिर निक्लिसकेपछि त्यो के भयो त? गोलमा परिणत भयो। तर त्यहाँ भिन्न देखियो नि, भिन्न चाहिँ देखियो कि त्यो भिन्न होइन, एकै हो। अनि त्यस्तै गरिकन अब हजुरहरूलाई हामीले बुझ्नको लागि, किनभने अहङ्कार नगौ छौन्जेलसम्म, म मेरो भावना छौन्जेलसम्म हामीले भगवानलाई प्राप्त गर्न सकिँदैनौँ, भगवानको अनुभूति गर्न सकिँदैनौँ। जस्तो कि त्यो माटोबाट तयार भएका घैँटा, पाला, पातो, जो जुन चिलिम जे जे भन्नुहुन्छ नि, ती जम्मै के हो त?
आकार देखिएका छन् नि, तर ती पाला, घैँटो, घ्याम्पो, गाग्रो, चिलिम, पातो जो जे भन्नुहुन्छ ती सबै चाहिँ छुट्टै छुट्टै भएर भिन्न भएको जस्तो देखिएको मात्र हो है, वास्तवमा त्यो भिन्न होइन। किनभने ती सबै चिजको उपादान के हो त? उपादान कर्म, उपादान भनेको माटो हो। त्यस्तै गरिकन हाम्रो यो शरीरको उपादान भनेको यो शरीर त पञ्चतत्व बनाउनलाई पञ्चतत्वबाट आएको हो। अनि त्यहाँबाट हाम्रो यो परब्रह्म परमात्मा हो। जीव नै शिव हो, शिव नै आत्मा हो, आत्मा नै परमात्मा हो। त्यस कारणले हामीले यो विचार गऱ्यौँ भने हुन्छ नि। तर यहाँ के भयो त? शङ्खचूडले विचार गर्यो कि म चाहिँ विजेता, म भन्ने जुन अभिमान त्यसले निकाल्यो। निकालिसकेपछि भगवान शङ्करले भन्नुहुन्छ कि भन्नु आँखा चिम्लिनु भयो भने त भगवान शङ्करले ध्यानमा व्यस्त हुनु। किनभने हामीहरूले छ नि, जब जुन हामीले भनेको कुराहरू कसैले स्वीकार गर्छ अथवा ग्रहण गर्छ भने त्यो ठाउँमा भन्नु उपयुक्त हुन्छ भनेपछि काम लाग्छ, नत्र भने चाहिँ के हुन्छ, जुन ठाउँमा आफूले भनेका जुन शब्दहरूको प्रयोग हुँदैन, जहाँ चाहिँ आफ्नो भएको वचनको मान्यता हुँदैन, जहाँ आफूले दिए हामीले दिए आफूले बोलेका वचनहरू अनुसारको कार्य गर्दैन, त्यो ठाउँमा बोल्नु उपयुक्त छैन भनेर भगवान शङ्करले चाहिँ हामीलाई शिक्षा दिनुभयो। किन पहिला सम्झाउने हो, सम्झाउँदाखेरि माने ठिकै छ, नमानेदेखि आफ्नो कर्तव्यबाट पुरा भयो, अब चाहिँ भगवत चिन्तन गर्ने हो भनेर भगवान शङ्करले ध्यान गर्न थाल्नुभयो। अनि शङ्कर इत्युताम शङ्कर तथम वीरराम च नारद। अनि यति भनेपछि शङ्करले चाहिँ विराम भनेको आराम गर्नुभयो। अनि शङ्खचूड हतामात्यम च सत्तरम, जुन चाहिँ शङ्खचूड चाहिँ अब लडाइँ गर्नुपर्छ भनेर तत्पर भएर आफ्ना सैनिकहरूमा भएको ठाउँमा पुग्यो। अनि त्यहाँबाट अब लडाइँ हुन थाल्यो। हेर्नुहोस्, हेर नारद, नारायणोवाच शिवं प्रणम्यं शिरसां दानवेन्द्र प्रतापमा समारोह यानं च समायात तत्परः। त्यो दानवेन्द्र, दानव कुमार चाहिँ इन्द्र समानै थियो, त्यस कारण त्यसलाई दानवेन्द्र भन्यो। त्यसले भगवान शङ्करलाई नमस्कार गर्यो। किनभने नि हजुरहरूले महाभारतको युद्ध देख्नु भएको होला त्यहाँ टिभी सिरियलमा, जब युद्ध हुनुभन्दा अगाडि अर्जुनले गएर र युधिष्ठिरले गएर सबै मान्यजनहरूलाई चाहिँ के गर्नुभएको थियो त, अभिवादन गर्नुभएको थियो नि। त्यो किन आफ्नो मान्यजनमा जतिसुकै रिस हो, जतिसुकै ईर्ष्या होस् तापनि आफ्नो गर्ने कर्तव्यबाट कहिले पनि च्युत हुनु हुँदैन। किनभने त्यो अभिमान गर्यो भने त्यसको विनाश हुन्छ। यहाँ चाहिँ शङ्खचूडले पनि के गर्ने हो, अब मलाई लडाइँ गर्नु छ, तर यी भगवान शङ्करलाई भोले बाबालाई त मैले प्रणाम गर्नु छ भनेर उनले प्रणाम गरे। अनि त्यहाँबाट सबैजनाहरू अब युद्ध गर्न लागे। यहाँ बताइएको छ इन्द्रसँग र विषवर्णले युद्ध गर्न थाल्यो। सूर्यसँग भास्कर युद्ध चिन्तिनाम सहसत्तर, चित्ती नाम गरेको राक्षसले सूर्यसँग, अनि दम्बले चन्द्रमासँग, कालले गोकर्णसँग, कालेश्वरेण कालस, कालेश्वर भनेको भगवान कालेश्वरसँग कालले, गोकर्णसँग हुतासनले, अनि कुबेरसँग कालकेयले, विश्वकर्मासँग मयले, भयङ्करेण मृत्युसम सम्मान यम तथा भयङ्कर चाहिँ के नि त्यो यमराजसँग, अश्विनी दीप्तमान धुम्र नलकुबर नलको दीप्त अश्विनी कुमारसँग दीप्तिमान, अनि धुम्र चाहिँ नलकुबरसँग, यसरी भनौँ एक एकवटा यहाँ सबै बताइदिएको छ। योसँग युद्ध गरेर हामीलाई त्यो उनीहरूको लडाइँ भएको छ। को कोले को को गरे ठिकै छ, त्यो अब लडाइँ भयो भने हामीले सक्छौँ। अनि तिनीहरूले के भने त्यहाँ उसँग चाहिँ अक्षौणी शतकम 100 अक्षौणी चाहिँ सेनाहरू थिए। त्यो कसको शङ्खचूडको चाहिँ। अनि त्यसपछि 10 लाख चाहिँ हात्तीहरू अनि 100 लाख शतलक्ष कोटिसम्म धनु भएका, धनु धारण गरेका, यसरी त्यहाँ बसेर त्यहाँ महायुद्ध हुन थाल्यो। दानवहरू भयङ्कर भए, प्रकृति भए। अनि कहिले विमान बाण गर्ने, कहिले चाहिँ के ब्रह्मास्त्र चढ्ने, कहिले आग्नेयास्त्र, कहिले पाशुपतास्त्र, यी विभिन्न किसिमका आयुधहरू चलाउँदै तिनीहरूले चाहिँ लडाइँ गर्न थाले। अनि त्यसो कार्तिकेय चाहिँ गए। कार्तिकेयलाई त्यो जुन शङ्खचूडले छ विमानमा यम चकारम बाण वर्षण, त्यो विमानमा बसेर तिनलाई जसरी बादल लागेको बेलामा सूर्यलाई ढाकिन्छ त्यसै गरिकन ती जो कार्तिकेयलाई चाहिँ ढाकिदियो। अनि कार्तिकेय पनि त्यहाँ उसँग बाणले सबै कुरा उसले मायाले कहिले पर्वत रुख वृक्ष आदि पर्वत सर्पात शिला आदि चाहिँ त्यसले ल्याएर भयङ्कर युद्ध हुन थाल्यो। युद्ध हुँदै भइरहेको थियो, कहिले उसलाई जित्ने कहिले उसलाई, त्यति गर्दा गर्दै जब हेर नारद, अनि त्यसपछि त्यसले हानेको बाण पपातम शक्ति धात गात्रेणम बन्नी राशि ज्वल ज्वलाहा, जुन उसले एउटा शक्ति प्रदान गरेको थियो त्यो शक्ति गएर चाहिँ कुमार कार्तिकेयको छातीमा लाग्यो र अनि मूर्छा सम्प्राप्य शक्त्यां च कार्तिकेय महाबला, कार्तिकेय चाहिँ मूर्छा परे। मूर्छा परिसकेपछि त्यहीँबाट कालीले चाहिँ ती कार्तिकेयलाई लिएर जानुभयो। जगामम समरम रक्षितम कार्तिकस्य काली जगाम समरम रक्षितो च कार्तिक विराता मनुस्तवम नन्द नन्दनीश्वरः। अनि तिनले चाहिँ भगवान शङ्कर भएको ठाउँमा कार्तिकलाई पुर्याउनु भयो। अनि त्यो कार्तिकेय पुगिसकेपछि अनि भगवान शङ्करले पनि आफ्नो योग विद्याद्वारा तिनलाई चाहिँ मूर्छाबाट चेष्टामा ल्याउनु भयो। जब चेष्टामा ल्याइसकेपछि फेरि उहाँले गएर जुन लडाइँ गर्न थाल्नुभयो। अनि त्यसपछि काली पनि जानुभयो, योगिनी डाकिनी गणहरू लिएर शङ्खचूड दानवमाथि आक्रमण गर्न थाल्नुभयो। त्यसै गर्दा लडाइँ हुँदा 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 हेर नारद, त्यहाँ कति लडाइँ भयो। लडाइँ हुँदा हुँदा कहिले देवता पक्षको जित, कहिले चाहिँ शङ्खचूडको पक्षको जित। अनि कालीले मुख बाएर भएभरका त्यसका जति सेनाहरू थिए ती सेनाहरूलाई चाहिँ निल दिनुभयो। अनि इत्याकरण भद्रकाली तत्सम सहस्रक, त्यति गरिसकेपछि त्यो उसलाई शङ्खचूडलाई पनि निल्छु भनेर जानुभएको थियो। त्यसै बखतमा उसका सैनिकहरू आएर उसलाई रोके र रोकिसकेपछि महाकालीले ती सबैलाई आफूले भक्षण गरिदिनु भयो। भक्षण गरिसकेपछि त्यहाँ पुग्नुभयो। त्यहाँ जान लाएर खड्गले चाहिँ जुन प्रहार गर्न लाग्नु भएको थियो त्यसै बेलामा आकाशबाट आकाशवाणी भयो कि हेर्नुहोस् काली, तपाईँले यसको हत्या गर्न सक्नुहुन्न, किनभने यसले जुन त्यो कवच लगाएको छ त्यो कवचको कारणबाट र अनि यसको स्त्री चाहिँ साह्रै नै सती छिन्, पतिव्रता छिन्, त्यस कारण ती पतिव्रताको पतिव्रत धर्म नष्ट नहुन्जेलसम्म त्यसलाई चाहिँ यसको मृत्यु हुँदैन। गृहीतां दानवं देवी भ्रामितां पुनः पुनः। हेर त्यति भनेपछि फेरि त्यहाँ आए। जम्मै दानवहरू आइसकेपछि अनि उहाँले फेरि भएका दानवहरूलाई चाहिँ भक्षण गर्न थाल्नुभयो। यसरी भक्षण गरेर गर्दा गर्दा केही सिप लागेन। अब त्यहाँबाट शिवजीले विचार गर्नुभयो कि काली पनि थाकिन्, अब म चाहिँ गएर युद्ध गर्नुपर्छ भनेर शङ्खचूडं शिवसं दृष्टं विमानरुह्य नमामं परमं भक्त्यां शिरसं दण्डवत भूमि। जब शङ्खचूडको अगाडि शिवजी आउनु भएको थियो, शिवजी आएपछि उनले पहिला नै शिवजीलाई चाहिँ दण्डवत भूमिमा दण्डवत गरेर अनि लडाइँ गर्न थाल्यो। दण्डवतं च रानबानं शतमुक्तं भवो भव रणयुधेतां शम्भो विद्या। त्यसरी शिवसँग लडाइँ गर्दै गर्दै गर्दा 100 वर्ष बितिसक्यो, लडाइँ सकिँदैन। अब के गर्ने भनेर शिवजीले विचार गर्नुभएको थियो। त्यसै बखतमा भगवान विष्णु आइपुग्नुभयो। जब विष्णु आइसकेपछि शिवजीलाई भन्नुहुन्छ, हे शिव भगवान, अब म त्यसलाई जित्नको लागि त्योसँग भएको कवच नलिकन पनि हुँदैन र त्यसको जुन स्त्री छ त्यसको स्त्री तुलसी, तुलसीको पनि हामी त्यो के गर्नु पर्यो भने तुलसीको पनि सतीत्व नडगाइकन हुँदैन, यसको मृत्यु हुँदैन। त्यस कारणले म जान्छु भनेर भगवान विष्णुले वृद्ध ब्राह्मणको रूपमा त्यहाँ रूप लिनुभयो र ब्राह्मणम पपाद्रम यतान्तरै वृद्ध ब्राह्मण प्रपाद्रम। अनि त्यसपछि उहाँ वृद्ध ब्राह्मण भएर जहाँ शङ्खचूडले युद्ध गर्न लागिरहेको थियो त्यही ठाउँमा पुगेर भन्नुहुन्छ, भगवान वृद्ध ब्राह्मण देहि भिक्षां च राजेदं मह्यं विप्राय साम्प्रतं तत्प्रस्थो सम्प्रदा दानं त दातां यन्मे मनसि वाञ्छित। हेर्नुहोस् महाराज दानवेन्द्र, तपाईँ दानवमा इन्द्र हुनुहुन्छ, दान गर्न पनि तपाईँ कति पनि धेरै सिपालु हुनुहुन्छ। त्यसकारण तपाईँले जसले जे माग्यो त्यही प्रदान गर्नुहुन्छ। म वृद्ध ब्राह्मण छु, मलाई क्षुधा तृष्णाले चाहिँ सताइरहेको छ, मलाई भिक्षा दिनुहोस्। तर भिक्षा के भने मेरो मनोवाञ्छित, मैले जे माग्छु त्यो तपाईँले दिनुपर्छ भनेर भनेपछि निरिहाय च वृद्धाय त्रिसादं साम्प्रत पश्चातम कथयिष्यामि पुरसत्यं कुर्वती। अनि जब त्यति भनिसकेपछि त्यो चाहिँ भगवान विष्णुले त्यही बेलामा आफ्नो मायाद्वारा त्यसलाई मोहित गराइदिनु भयो र मोहित गराएपछि भने त्यसले भन्छ, हे भगवान, हे ब्राह्मण देवता, तपाईँले जे जे कुरा माग्नुहुन्छ नि म त्यही त्यही कुरा तपाईँलाई दिन्छु भनेपछि हेर, तस्तम कवचम दिव्यम जग्राम हरिव च शङ्कर। अनि त्यहाँबाट तिमीले लगाइरहेको कवचार्थ्याम, कवचको चाहिँ मलाई इच्छा छ दियो भन्दाखेरि उसले शङ्खचूडले आफ्नो कवच फुकालेर दियो। अनि कवच लिएर भगवान विष्णु त्यही कवच लगाएर त्यहीँ फेरि शङ्खचूडको रूपमा रूप धारण गरेर तुलसीको भवनतिर जाँदै हुनुहुन्छ। बुझ्यौ त नारदजी भनेर भगवान नारायणले नारदलाई बताउँदै हुनुहुन्छ भन्ने आदि गरियो कथा यहाँ विस्तार गरियो। जब यसरी शङ्खचूडको कवच लिएर चाहिँ भगवान जानुभयो, तुलसी बाटो जानुभयो। अनि तुलसी बाटोमा गएपछि तेजसाम चक्र चक्रतुल्यम ग्रीष्म मध्यान्त मादला शिखोपवन्त दुर्विधम दुर्गसम वैतरिकम। अनि त्यही रुतै लाएर गएर भगवान शङ्खले जुन तुलसीको सतीत्व भङ्ग गर्नुभयो। जब सतीत्व भङ्ग भइसकेको थियो त्यसै बखतमा भगवान शङ्खले थाहा पाउनुभयो कि अब यिनको बल क्षीण भयो, किनभने विष्णुले कार्य सम्पन्न गरे। कार्य सम्पन्न गरेको हुनाले अनि उनले जुन भगवान शङ्ख शिव विष्णुद्वारा भगवान शिवजीले प्राप्त गर्नुभएको जुन त्रिशूल थियो, तेषां चक्रतुल्यं सर्वशास्त्र सारकं शिवेकं भयङ्करं त्यो धारण गरियो दुर्वहं भयङ्कर। उहाँले त्यो त्रिशूल धारण गर्नुभयो। त्रिशूल कति थियो त्यो भने शतहस्तकम, शतहस्तकम भनेको 100 हात लामो त्रिशूल थियो। अझ यहाँ धनु सहस्रम देयर भने धनु सहस्र भनेको एक धनुमा 4 हात हुन्छ, अनि सहस्र भनेको 1000, 4000 हात लामो भएको जुन त्यो चाहिँ चक्र प्रयास के अरे प्रहार गर्नलाई ठिक पार्नुभयो। सजीवम ब्रह्मरूपम च नित्यरूपम दर्शिनम। अनि त्यसले चाहिँ विचार गरेको यो त अब साक्षात् परब्रह्म परमात्माका स्वरूप भएर आउनुभएको छ। अब यी संहारकर्ता रुद्रले जब यो शिव त्रिशूल हातमा लिनुभयो नि, यसपछि अब मेरो चाहिँ केही लाग्नेवाला छैन भनेर त्यसले के गर्यो त भने त्यसले चाहिँ शूलम प्रवणम कृतम राजम च परितम कृष्ण चरणाम्बुजम, त्यसले चाहिँ कृष्णको चरणलाई सम्झेर ध्यायम ध्याने चकार भक्त्यानम यस्व लीलया चिक्षेपम तोलनम कृतम शङ्खचूर्णेन च नारदः। अब त्यो नारदले विचार गर्यो कि के नि यो अब हुने छैन, किनभने अब अन्तिम अवस्था आइसक्यो नि। अन्तिम अवस्था आइसकेपछि अब मैले के गर्नु छ त, भगवान श्री कृष्णलाई सम्झाउनु छ र गर्नुपर्छ के त, योगासनम विधा दिया, योगा ध्यान गरेर योगासनमा बस्यो। अब योगासनमा बसिसकेपछि उसले भगवान कृष्णको चाहिँ, किनभने हिजो पनि बताइएको थियो पाँचजना देवता हुन्छन्, हामीले पाँचवटै देवताहरूको पूजा गर्नुपर्छ, तर त्यसमध्येमा एउटा इष्टदेव चाहिँ बनाएको हुनुपर्छ। उसले चाहिँ सबैलाई समान गरेर माने गरेको थियो शङ्खचूडले, तर उसले इष्टदेव कसलाई मानेको थियो? भगवान कृष्णलाई। त्यही कृष्णको ध्यान गर्यो, कृष्णको ध्यान गरेर बसेको थियो। त्यसपछि जुन भगवान शङ्करले त्यहाँ पठाउनु भएको जुन हान्नु भएको त्रिशूल छ, त्यो त्रिशूल चाहिँ फन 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 घुम्दै आएर त्यो जुन शङ्खचूड जहाँ समाधि लगाएर बसेको थियो, ध्यान मुद्रा बसेको थियो, त्यही बेलामा त्यहाँ पात भयो, खस्यो। जब खसिसकेपछि त्यसको रथसहित भस चकारम भस्मसातम रथम चात लीलया, त्यो सबै रथसहित त्यो भस्म भयो, खरानी भयो। त्यहाँ चाहिँ के भनेको मतलब के त अब यहाँ त शङ्खचूडको र भस्म साथ भयो भने भस्म नभइकन भने मतलब के त, शून्य नभइकन भगवान्लाई प्राप्त गर्न सकिँदैन। शून्य भनेको के, खरानी हुनु पर्यो नि। खरानी भने खरानीमा कुनै अस्तित्व हुन्छ त्यसमा? त्यसमा केही अस्तित्व त हाम्रो शरीरलाई नै खरानी बनाइएको छ नि, किनभने अब त्यसको अस्तित्व छैन है। यो शरीरमा जबसम्म यो प्राण रहिरहेको थियो, जीव तत्त्व रहिरहेको छ, तबसम्म यो शरीरको अस्तित्व छ, तब त्यसपछि यो शरीरको अस्तित्व छैन। यहाँ पनि त्यही भने अब उसले शङ्खचूडले चाहिँ भगवत चिन्तन अन्तिम अवस्थामा जब मृत्युको अवस्थामा के धामलाई पनि त्यो तिनवटा शूलले त लडिरहेछ नि, छ नि, त्यो तिन शूलले चाहिँ किन जाग्रत स्वप्न सुषुप्ति तिनवटा शूल भयो, अनि सत्व रज तम गुण यी चाहिँ ती पनि तिन शूल भए। त्यसले त हामीलाई रोग के दिनका दिन चाहिँ घोचिरहेको छ नि, तर हामीले चाहिँ त्यो सत्व तिन त्रिशूल चाहिँ हामीमाथि आक्रमण भएको छ। अब हामीले भगवत चिन्तन गर्नुपट्टि हामीलाई विचार छैन, किन त्यो ध्यानै छ त छैन नि, सधैँ त्यसैपट्टि लागेको छ, सधैँ त्यसैपट्टि काम क्रोध लोभ मोहपट्टि, किनभने यी चारवटा शत्रुपट्टि लागेर त्यतै लागिरहेको छौँ। अनि त्यसपछि हामीले दिव्य रूप भगवानको धाम कसरी पाउने त? किनभने नि हामीले भगवानको धाम प्राप्त गर्नको लागि त के हुनु पर्यो? समर्पण भाव हुनु पर्यो। समर्पण भनेको सम्पूर्ण त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पित भनेर हामीले जहिले त्यहाँ अपुचरण मेला भन्छौँ क्या, तपाईँ हे भगवान त्वदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पित। जुन यहाँ जति वस्तुहरू छन् नि ती सबै वस्तुहरू के हामीले आफूले उत्पादन गरेको हो, हामीले सृष्टि गरेको हो। यहाँ मकै भयो, भटुवा, धान, चामल आदि जति गरेका अनाजहरू छन् ती हामीले बनाएका हौँ। त हामीले त के निमित्त भएर त्यहाँ बीज हाल्ने काम मात्रै गऱ्यौँ। जब त्यो बीजलाई वातावरण भएर उमार्ने काम कसले गर्छ? ती परब्रह्म परमात्मा बढाउने हुर्काउने काम गर्छ, त्यसैले गर्छ, प्रकृतिले गर्छ। अनि त्यसमा फुल फुलाउने कार्य कसले गर्छ? प्रकृतिले गर्छ। फल फलाउने कार्य कसले गर्छ? प्रकृतिले गर्छ। भनेपछि हामीले गरेको हो त, ए मैले रोपेको चाहिँ फलफुलको बोटमा कस्तो राम्रो फल फलाएँ भनेर कसरी भनेको छ त? ए मैले चाहिँ रोपिदिएको फलको बोटमा चाहिँ कस्तो राम्रो फल फुल फल्यो भनेको छ नि। त्यहाँ हामी चाहिँ के हो, निमित्त मात्र हौँ।
निमित्त मात्र भवसाक्षी चेतः भने हामी निमित्त हो। चेतन हाम्रो चाहिँ साक्षीको रूपमा भएको चेता स्वरूप हामी चेतन स्वरूप हौँ। त्यस कारण हामी चेतन रूप भएर चिन्तन गर्नुपर्छ। अनि मात्र के हुन्छ त? अनि के हुन्छ? राजकृताम दिव्य रूपम किरोसरम गोपीवेशक। त्यो जुन शङ्खचूड छ नि, अब भयो राजा एकदम दिव्य रूप भएर दुई हात भएको, मुरली हातमा लिएको, रत्नम भूषण भूषितम रत्नहरू लगाएका। अनि त्यसै बखतमा वैष्णव गोप कोटि हजारौँ करोडौँ गोपिनीहरूले सेवित भएर ऊ सरासर कता त कहाँ गयो त भनेपछि गोलोक। गोलोक भनेको कहाँ? गो भनेको के? इन्द्रिय। इन्द्रियको मालिकको लोक कुन? हामीले चाहिँ आँखा हामीले झिम्काएको हो, आँखाले हामीले हेरेको हो, आँखाले नाकले हामीले सुँघेको बास्ना लिएको हो। भनेपछि के त्यो बास्ना लिने इन्द्रियहरूलाई सञ्चालन गर्ने को रहेछ त हामीभित्र? त्यसलाई चाहिँ जान्नुपर्छ, त्यसको मालिकलाई जान्नु पर्यो। अनि त्यसपछि पो जान पाइन्छ त हामी। त्यसै गरिकन अब त्यो चाहिँ दुई रूप दुई हात भएर मुरली हातमा लिएर गए। अनि त्यहाँबाट त्यो सरासर चाहिँ कहाँ गयो? गोलोकम गोलोकादो गतम यान रूपेण पुरोयो। अनि गोलोकमा चाहिँ विमानमा चढेर गयो। अनि गएर त्यसले सरासर चाहिँ चरणाम्बोजम राधसे वृन्दावने भने झन् अनि त्यो राधसे जुन राधा र कृष्ण बस्नुभएको जुन वृन्दावन छ, जो गोलोक धाम छ, त्यो गोलोक धाममा गएर उसले नमस्कार प्रणाम गर्यो। अनि त्यसपछि त्यो चाहिँ सुदामा त दृष्टम प्रसन्नो बदने क्षीणो। जब त्यो सुदामालाई देखिसकेपछि राधा कृष्ण प्रसन्न हुनुभयो भनेपछि कति वर्ष यहाँ तपाईँलाई पहिला कथामा पहिला सुरुमा श्राप दिने बेलामा के भएको थियो? राधा रुनु भएको थियो नि। राधा मैले चाहिँ बेला त्यति सानो अपराधमा पनि मैले यत्रो विधि चाहिँ ठुलो श्राप गरेँ, किनभने भगवान कृष्णलाई राधाले गाली गरिरहनु भएको थियो। तब त्यसपछि कृष्ण बोल्दै बोल्नु भएन। त्यसपछि त्यही सुदामाले राधालाई चाहिँ केही कुरा भनेको थियो, त्यसैको रिसमा चाहिँ श्राप दिनुभएको थियो। अनि एकछिनपछि किनभने जुन ज्ञानीहरू जुन छन्, जो ज्ञानी छन्, जो चाहिँ अलि बुझेका छन्, ती व्यक्तिको रिस भनेको के हुन्छ त? बाहिरी मात्रै रिस हुन्छ, भित्री रिस हुँदैन। किनभने भित्री रिस भएको चाहिँ के हुन्छ नि, फलानाले मलाई यति गते यो दिन यसो भनेको थियो, यसो गरेको थियो, त्यसलाई जहिले पनि सम्झिरहन्थ्यो नि मूर्खता हो, त्यो चाहिँ रिसको भएन। अब जसले कसैले कसैलाई के भन्यो त्यसपछि त्यो बिर्सिन्छ नि त, त्यसले भने भने अब कहिले भने त्यसले फेरि दोहोऱ्याएर त्यो कुरो चाहिँ निकाल्दैन। किनभने मान्छेहरूको हिजो पनि भने नि, तपाईँ हामीले जब मुखबाट वचन निकाल्छौँ नि, वचन निकालेपछि त्यो चाहिँ के हुन्छ त? विष समान हुन्छ। मैले हिजो हजुरलाई सिकाएँ होइन र, कसैलाई गाली गर्नु छ भने भित्रभित्र मनले बेसकन गाली गर्नुहोस्, अति सकेसम्म गाली गर्नुहोस्, त्यसलाई मनले गाली गर्ने, तर शब्द ननिकाल्नुहोस्। त्यहाँ वैरभाव हुन्छ कि हुँदैन? वैरभाव हुन्छ। तपाईँले अब त्यो तारा बसेर ताराले मलाई मरुन्जेलसम्म के के भन्यो भने रिवाजले कथा भन्यो के यस्तो यस्तो केही नबुझ्ने भने उसले भन्ला अरे भनौँ न, सम्झिनु उसलाई मात्रै भनेको भन्दैन। उसले मनले चाहिँ जे भने पनि मैले थाहा पाउँदिनँ नि, मलाई कोही पनि रिस उठ्दैन, यहाँ बस्ने सबै त्यही हो नि। त्यस कारण हामीले के हुनुपर्छ, वचन चाहिँ बाहिर निकाल्नु भएन। त्यस्तै राधाले पनि के नि, त्यहाँ रिसको आवेगमा आएर वचन निकालिहाल्नुभयो, श्राप गरिहाल्नुभयो। श्राप गरेपछि उहाँलाई पश्चाताप भएर मैले यति सानो कुरामा पनि यसलाई मैले चाहिँ दानव होस् भनेर श्राप दिएँ भनेर जब त्यो उहाँले चिन्ता गर्नुभयो, त्यसै बेला भगवान् कृष्ण न तिमीले चिन्ता नगर, त्यो एकैछिनमा फुत्त गएर फुत्त आइहाल्छ नि, धेरै समय नै लाग्दैन। किनभने हाम्रो गोलोकको समय भनेको त सयौँ हजारौँ वर्षमा एक निमेष बराबर हुन्छ, त्यसमा फुत्त जान्छ फुत्त आइहाल्छ भनेको थियो। त्यसपछि त्यहाँ सुदामा आए। सुदामा आइसकेपछि राधा कृष्ण दुवैजनाले चक्रतु प्रेमां सुदामा तं दृष्टां प्रसन्ना वदने क्षणौ क्रोडे चक्रतु यतं प्रेणसं तत्रिस्तु। अनि त्यसपछि उहाँले चाहिँ त्यसलाई दुईलाई राख्नुभयो र आफ्नो जुन गोलोकमा जुन पहिला चाहिँ थियो गोलोकमा थियो, अहिले पनि त्यसै गोलोकमा बसेर गोप भेषमा धारण गरेर चाहिँ त्यहाँ बस्न थाल्यो। अनि यतापट्टि नारायण भन्नुहुन्छ, हेर किनभने अत शूलेन वेगेनं प्रयुत वर्जिताम् अस्तिबिं शङ्खचूडस्थं शङ्खा जातिर्बभूवः। अब यहाँ के हो, जब भगवान शिवले त्रिशूलले त्यो शङ्खचूड चाहिँ रससहित भस्म भएको थियो, त्यही भस्मबाट के भयो त शङ्ख उत्पत्ति भयो। त्यहाँ शङ्ख यहाँ भनेछ तीर्थ शङ्ख शङ्ख अस्ति भीम भने अस्तु भन्छ नि, त्यो बाँकी रहेको जति वस्तु छ नि त्यसबाट शङ्खचूडस्य शङ्ख जातिर बहु भयो, शङ्खका जातिको उत्पन्न भयो। नाना प्रकार रूपिणम स्वस्थ सराचने, हेर नाना रूप शङ्ख चाहिँ विभिन्न प्रकारका हुन्छन्, यो यस्तै हुन्छ भनेर भनिएको छैन। शङ्खको पाञ्चजन्य शङ्ख अब त्यो महाभारतमा कोहीले बजाउने शङ्खको पाञ्चजन्य छ, कसैले कसैले चाहिँ के विषय अर्जुनले बनाउने शङ्ख छुट्टै छ, युधिष्ठिरले बजाउने शङ्खको नाम छुट्टै छ, यी सबैको छुट्टा छ। यहाँ पनि नानाहरू सुरार्चने, सुरार्चन देवताको अर्चनमा प्रशस्तम शङ्खतोयम च देवानाम प्रतिदिनम प्रीतम पदम, शङ्खको जलबाट देवतालाई पूजा गर्दाखेरि के हुन्छ त त्यसलाई शुभ हुन्छ। तर के नि तीर्थरूप तोयम त तोयम स्वरूपम, अरू देवतालाई चाहिँ तीर्थको पवित्र, तर शम्भु बिना है, शम्भुलाई त्यो शङ्खको जल कहिले पनि चढाउनु हुँदैन। त्यसै कारणले जुन शिवजीको पूजा भएको अवस्थामा पनि शङ्ख ध्वनि नगर्नुको कारण के हो त शङ्खचूडलाई भगवानले अन्त्य गर्नु, शिवजीले अन्त्य गर्नु हुनुभएको हुनाले शङ्खचूडले शङ्खले चाहिँ शम्भु बिना शम्भुलाई चढाउन, शङ्ख शब्द भवे तत्रम भवे यत्रम तत्र लक्ष्मी सुसंस्थिता, जहाँ शङ्खको आवाज हुन्छ नि, आवाज हुन्छ नि त्यो ठाउँमा चाहिँ लक्ष्मी आएर बास गर्छिन्। अनि त्यहाँबाट यदि जसले स्नानं त सर्वतीर्थ स्नानं शङ्खबाट, जसले शङ्खको जलले अभिषेक गर्दछ, स्नान गर्छ भने त्यसले चाहिँ के हुन्छ त त्यसले सबै तीर्थहरूको चाहिँ स्नान गरेको फल प्राप्त गर्दछ। तत्रै त बसते लक्ष्मी दूरभूत मङ्गलम। हेर जुन घरमा शङ्ख छ त्यो शङ्ख भएको घरमा सधैँ लक्ष्मी बस्दछिन् र शङ्ख, तर यहाँ भने शङ्ख दुन्दुबी गर्नुपर्छ, ठिक छ, तर स्त्रीणाम यहाँ अब भने मजाले भनेको छ, अहिले स्त्री जातिले स्त्रीणाम शङ्ख ध्वनि नाभि शूद्राणाम त विशेषतः स्त्री जाति र शूद्र जातिहरूले यदि शङ्ख बजाउँछन् भने भिता ती देवीको त लक्ष्मी भितारूढा याति लक्ष्मी तलन्त देशतः, त्यस्तो बेला त्यो लक्ष्मीले त्यो देश त्यो ठाउँ त्यो सबै नै त्याग गरेर जान्छन्। त्यसकारण त्यो शङ्ख बजाउनलाई स्त्री जातिलाई वर्जित गरिएको छ। अनि अर्को किन यो त यहाँ वैज्ञानिक कारण पनि छ, किनभने स्त्री जातिहरूको चाहिँ शारीरिक अङ्ग अलिक कमलो हुन्छ, त्यसकारण त्यो जुन शङ्ख फुक्दाखेरि अलिकति त्यसमा परिश्रम बढी पर्छ, किन त्यो सबै श्वास एकत्रित गर्दा तिनीहरूलाई शारीरिक कमजोर हुन्छ, तिनीहरूलाई गाह्रो हुन्छ भनेर पनि भन्न नलागेको। तर स्त्री जातिले अब इन्डियामा त सबैतिर बजाउँछन्, हाम्रो यहाँ चाहिँ छैन, त्यसै स्त्री जातिले बजाउनु हुँदैन। शिवोपि च दानवं हतं शिवलोकं जगाम। हेर यसरी शङ्खचूडको मृत्यु भएपछि शङ्खको महिमा बताएँ। हेर यति भइसकेपछि भगवान विष्णुले के गर्नुभयो भने जुन शिवलाई दिएको त्रिशूल थियो त्यो त्रिशूल आफूले फिर्ता लिनुभयो र भगवान शिवजी शिवलोकमा जानुभयो। प्रविष्टो वृषभारूढं स्वगणै समावेतम सुरास्वयं पापम परमानन्दवताम। अनि त्यसपछि सम्पूर्ण देवताहरू पनि परमानन्द रूपमा प्राप्त गर्नु। अनि त्यसपछि आकाशबाट दुन्दुबी बज्न थाले, पुष्पवृष्टिहरू हुन थाल्यो। अनि त्यसपछि सबैजना सुखीपूर्वक रहन थाले। त्यसपछि नारद सोध्नुहुन्छ, नारदवाच भगवान वीर्यादानं चकार च तुलस्यां केन रूपेण तन्ने व्याख्यातुमर्हसि। हे भगवान, हजुरले अघि छुसुक्क भन्नुभएको थियो भगवान विष्णुले। जब नारदले सोध्नुहुन्छ, नारदले सोध्नुभएको होइन, भगवान शङ्कर भगवान विष्णुले जब त्यो शङ्खचूडको कवच लिएर ब्राह्मणको रूपमा आउनुभयो भनेर हजुरले भन्नुभएको थियो। अनि त्यसपछि तुलसीको सतीत्व नाश गर्नुभयो भन्नुभएको थियो, त्यो मलाई चाहिँ बताइदिनु हो। नारायण नारदवाच नारायण च भगवान किम वीर्यदानं चकारः तुलस्यां केन रूपेण तन्मे व्याख्या तुमरसि। अब त्यसपछि के भयो, त्यसपछि कुरा मलाई साह्रै जान्नको इच्छा छ, हे भगवान मलाई बताइदिनुहोस् भनेर जब नारदले भनिसकेपछि नारायण भन्नुहुन्छ, किनभने हेर्नुहोस् जब ती शङ्खचूडको कवच लिनुभयो, कवच लिएपछि भगवानले त्यही कवच धारण गरेर शङ्खचूडको जस्तै रूप त अब किन भगवानलाई जस्तो रूप बनाउने गाह्रो भएन, त्यही रूप बनाउनु भयो। र अनि अघिपछि आफ्ना सैनिकहरू पनि मायाले सृष्टि गर्नुभयो र त्यो सैनिकहरू साथ चाहिँ रथमा चढेर त्यहाँ जुन शङ्खचूडको राज्यको दरबार थियो त्यो दरबारमा आउँदै हुनुहुन्थ्यो। यसो त तुलसीले बाहिर हेरे कि उहाँ चाहिँ सबै सुखान आनन्दले विजय उत्सव गर्दै जय जयकार गर्दै चाहिँ आउनुभयो भगवान्। किनभने शङ्खचूड महाराजको जय जय भन्यो भने चाहिँ अनि त्यसपछि जय शब्द तदरेतम बोधयामा सुन्दर जय शब्द गरेको सुनेपछि यसो अटालीबाट हेरिन्, हेरेको त आफ्ना पति शङ्खचूड आएको। अनि उनले गएर त्यो जुन आउने बाटोमा छ रातो कपडाहरू बिछाइन्, त्यहाँबाट सबै सफा गर्दै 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 आए। दरबारमा आएपछि आउन लाए, त्यहाँ बाटोमा ब्राह्मणेभ्यो धनम दत्तम कारयामास मङ्गलम, ब्राह्मणहरूलाई धन दान दिनु जुन मेरो पतिको फिर्ती सवारी भएको छ। किनभने नि त्यत्रो लडाइँमा शिवजीको साथमा लडाइँ गर्न गएको त्यस्तो जितेर आउनुभएको छ भनी उहाँलाई हर्ष भयो। हर्ष भएपछि तिनले चाहिँ त्यो सबै मङ्गल वस्तुहरू दान गरे। भिक्षुके भेष्ट वाचके धनम दत्त, भिक्षुकलाई याचकहरू जति छन् ती सबैलाई चाहिँ दान गर्नुभयो। अनि त्यसपछि रथ आएर त्यो राजद्वारमा रोकियो। रोकिसकेपछि उनले गइन्, तुलसीले गइन्। अनि पाद तत्पादम चालयामासम नमादरुद। अनि त्यसपछि उनले पाउ धोएर त्यही पाउमा चाहिँ शिर राखेर रुन थाले। किनभने नि अब त्यत्रो ठुलो युद्धमा गएको मेरा पति चाहिँ आज वास्तविक मैले दर्शन गर्न पाएँ, फर्किन्छन् भन्ने कुनै कुराको चाहिँ विचार थिएन भनेर उनले पाउ धोइन्, रुन थाले। एकछिनपछि शङ्खचूडले सम्झाए, हेर प्रिय नरौ भनेर भन्न थाले। अनि त्यसपछि ददौ ताम्बुलम ददौ तस्मै कर्पूरा सुवासितम, उनले चाहिँ पान बनाएर दिइन्, त्यो पान खायो। अनि त्यहाँबाट भने उनले भन्दछन् कि उनले मेरो जन्म सफल भयो, किनभने तपाईँसँग विवाह पनि भयो, फेरि भगवान शिवजीसँग लडाइँ गरेर तपाईँ फर्काउनु भएको छ। मेरो जन्म अद्यमी सफलम मे जन्म सफलम जन्म जीवनम बहु, मेरो जीवन पनि सफल भयो भनेर उनले अनेक प्रकारले पुलङ्काति भने खुसी पनि खुसी हुँदै न त्यहाँ पुलङ्कित हुन थालिन्। र अनि त्यसपछि सोध्छिन्, होइन भगवान्, तुलसी उवाच असङ्ख्य विश्व संहर्तातं सार्थमाजु तव प्रभो कथं बभु विजयते ब्रूहिं कृपानिधे। हे भगवान्, त्यत्रो चाहिँ संहारकर्ता भगवान् शिवजी हुनुहुन्छ, त्यो शिवजीसँग तपाईँले कसरी लडाइँ गर्नुभयो अनि कसरी जित्नुभयो, अनि त्यसपछि त्यो चाहिँ मलाई बताउनुहोस् भनेपछि अब त्यो कमलापति रूपी शङ्खचूड रूपी कमलापति भन्नुहुन्छ। हेर जब त्यहाँ बसेपछि भगवान शङ्करले भन्नुभयो, हेर शङ्खचूड, तिमीले यो राज्य चाहिँ देवताहरूलाई फिर्ता देऊ। पहिला भन्नुभयो नि, देवताहरूलाई फिर्ता देऊ, म त तिमीलाई केही पनि गर्दैन भन्नुहुन्थ्यो। मैले पनि भगवान शङ्करले भनेको जस्तै त्वदेव वस्तु गोविन्द तुभ्यमेव समर्पित, मैले भगवानको सबै भगवानलाई नै अर्पण गर्न आएँ। त्यसपछि अब देवताहरू आफ्नो राज्यमा बस्ने भए अनि त्यहाँबाट हामी सुखपूर्वक रहने बस्ने भयौँ भनेर विष्णुले भन्नुभयो। अनि भनिसकेपछि हो भने पाउ उनीहरूले त्यहाँ बसे। अनि त्यहाँ भगवान् त्यो रूप शङ्खचूड रूपी भगवान् हुनुहुन्छ, र मलाई त साह्रै थकाइ लागेको छ, अब त्यहाँ मायाले मोहित गराउनु पऱ्यो, मलाई थाकै लागेको छ, खानेकुरा पकाएर ल्याऊ, खानेकुरो ल्याऊ, धेरै दिन भयो तिम्रो हातले बनाएको खाना खाएको छैन, खाना लिएर भने खाना खाए। खाना खाएपछि जब अब त्यहाँ चाहिँ उनीहरूको जुन शारीरिक सम्बन्ध भयो, त्यसपछि अनि त्यहाँबाट चाहिँ उनले थाहा पाइन् कि यी त मेरा पति होइनन्, किनभने जुन मेरा पतिको व्यवहार र यिनको व्यवहारमा धेरै भिन्नता देखेँ मैले। त्यो त्यहाँ के भयो भनेपछि तुलसी को बातम बदमाएसम भोक्ताहम मया त्वया, ए तपाईँ को हुनुहुन्छ त मलाई बताउनुहोस्, तपाईँले मलाई भोग त गर्नुभयो तर मलाई बताउनुहोस्, नत्र यदि तपाईँले बताउनु हुँदैन भने म तपाईँलाई श्राप दिनेछु भनेर भनिसकेपछि तुलसी वचनम श्रुताम हरि शाप भएन च। जब तुलसीले यति भनेर उनले श्राप दिने भन्ने विचार गरेर उहाँले आफ्नो सुमनोहर रूपती दर्शन धरारम लीलयाम ब्रह्म सुमूर्तिम सुमनोहरम ददोम पुरे देवम देवदेवम सनातनम। अनि त्यहाँबाट आफ्नो स्वरूपमा आउनुभयो। सुन्नुभएपछि नवनीतम दल घनश्यामम र शरद पङ्कज लोचनम कन्या घनश्याम हुनुभएको, शरदको पूर्णिमा शरदमा जस्तै कमल शरदमा फुल्ने कमलको जस्तो मुखमण्डल हुनुभएको, अनि त्यहाँबाट एकदम राम्रो स्वरूप हुनुभएको, चार हात हुनुभएको, अनि पीतवास पहेँलो वस्त्र लगाउनु भएको। त्यसरी जब दर्शन दिनुभएको थियो, त्यसपछि चाहिँ जब ती भगवान विष्णुको रूप देखिएपछि तम दृष्टाम कामिनीम कामम मूर्छाम सम्प्राप्य लीलया, अब त्यो चाहिँ मूर्छित भए। यहाँ हामीले कथा यसमा बुझ्नुपर्ने चाहिँ जो काममा आसक्त भइरहन्छ नि त्यस्ता व्यक्तिहरूलाई यदि भगवानले हामीलाई दर्शनै दिनुभयो भने पनि त्यो हाम्रो ले थाहा पाउँदा हामी मूर्छित हुन्छ। मूर्छित भनेको मतलब थाहा पाउँदैन। यहाँ त्यस्तै भयो। तुलसीले पनि हुन्छ किन अलिक काम लम्पट थिइन्, काममा चाहिँ अलि आसक्ति थिइन्, त्यस कारण झन् भगवानको दर्शन पाइन् तर मूर्छित भइन् उनले। अब त्यसपछि के भने नि, जबसम्म उनले चाहिँ द्वैत भावमा लागेको कारणबाट, द्वैत भावमा लागेको कारणबाट भगवानलाई देखेर मूर्छित भइन्। अब अर्कोचोटि तब उनले चाहिँ के भन्ने, उनले फेरि हामीले पनि त हुन्छ नि, अब मूर्छाको अवस्थामा त्यो सुसुप्तिको अवस्थामा भएको ज्ञान त हामीलाई ज्ञान त छ नि, तर हामीले त्यसको अनुभूति गर्न सकेनौँ। जब हामीले त्यही मूर्छाको अवस्था कुनै समाधिको अवस्थामा पुग्यौँ भने नि, हुन त मूर्छा नै हो नि त्यो नि, त्यो पनि मूर्छित अवस्था हो, निद्राको अवस्था हो, त्यो अवस्थामा भएपछि भगवानलाई प्राप्त गर्न सकिन्छ। त्यस्तै यहाँ पनि अनि त्यसै पुनः चेतना, अनि त्यसै यसो हेरी मूर्छित भई फेरि चेतना प्राप्त भइसकेपछि अनि तुलसी भन्छन्, हे नाथ ते दया नास्ति पाषाण सहिदश, हे नाथ तपाईँमा दया नै रहेनछ, तपाईँ त कस्तो नि पाषाणको जस्तो हृदय भएको हुनुहुँदो छलद्वारा मसँग मेरो चाहिँ जुन सत्यता सतीत्व नष्ट गरिदिनु भयो, त्यही कारणले मेरो स्वामी त्वया हत, मेरो स्वामीलाई तपाईँले मार्नुभयो, त्यस कारणले तपाईँको पाषाण जस्तो हृदय भएको हुनाले तपाईँ पाषाण नै भएर रहनु पर्ने हो परोस् भनेर श्राप दिइन्। श्राप दिएपछि भगवान भन्नुहुन्छ, श्री भगवान उवाच तपस्त्वयं कृतं बद्रे, हेर जुन तिम्रो तपस्याको प्रभावबाट मेरै स्वरूप भएको, मेरै अंश रूप भएको शङ्खचूडसँग तिम्रो विवाह भयो। अनि त्यसपछि फेरि तिमीले त्यही उसको प्रभावद्वारा जुन पहिला तिमीलाई सम्झ त, पहिला तिमीलाई कसले चाहिँ मन्त्र दिएको थियो, त्यो मन्त्र कृष्णको मन्त्र दिनुभएको थियो नि ब्रह्माजीले तिमीलाई। किनभने तिमीलाई जब तिमी राधिकाको श्रापबाट तिमी चाहिँ यहाँ आएकी थियो, आएपछि तिमीलाई त्यही राधा मन्त्र ब्रह्माजीले दिनुभएको थियो, त्यही मन्त्र जपेको प्रभावबाट आज त्यहाँ तिमीलाई त्यो बेला के भन्नुभएको थियो तिमीलाई याद छ कि छैन? तपाईँहरूलाई याद छ त छैन नि। हेर तिमीले यो मन्त्र जप्यौ भने तिमी र कृष्णको सँगै बस्दा पनि राधिकाले रिस गर्दिनन्, राधिकाले थाहा पाउँदिन भनेको थियो। त्यही भनेको अनुसार तिमीले त्यही मन्त्र जपेको प्रभावबाट आज तिमी चाहिँ मेरो पत्नीको रूपमा स्वीकार्य भयो। त्यसकारण तिमीले श्राप दिइहाल्यौ। श्राप दिएपछि ठिक छ, म त्यो श्रापलाई स्वीकार गर्छु। के गर्छु भने अब तिमी पनि यो शरीर त्याग दियो, यो शरीर त्यागेर नदीको रूपमा परिणत हो, अनि म पनि त्यही नदीमा चाहिँ शिला भएर रहनेछु भनेपछि तुलसी के नदी भएर बगेकी रहेछ नि त, गण्डकी यहाँ भनेको छ। इदम तनुरूप नदी रूपम गण्डकी विश्रुत, तिमी चाहिँ गण्डकी नदी भएर बग्नु अनि म चाहिँ त्यसैमा चाहिँ के भएर शालिग्राम भएर रहनेछु। अनि त्यसपछि नदी रूपम त सुपुण्यम निर्णताम पुण्यदम भवन्तु भारते। हेर त्यही तिम्रो पुण्यको त्यही पानीमा जब शालिग्राम भइसकेपछि त्यो नदी तीर्थ पुण्य स्वरूप हुनेछन्, तीर्थ स्वरूप हुनेछन्। त्यसमा जसले स्नान गर्दछ त्यसको सम्पूर्ण पाप नाश हुन्छ। अनि तब हेर तिमीले यो जुन शरीर त्याग गर्छौ नि, त्याग गरिसकेपछि तिम्रो शरीरमा रहेको केश छ नि, केश तब केशम समूह वृक्ष पुण्य वृक्ष भविष्यति, जुन तिम्रो त्यो केशहरू छन् त्यो केशहरू चाहिँ के हुन्छ, पुण्य रूप त्यहाँ वृक्ष हुनेछ, त्यही वृक्ष हुनेछ। त्रिषु लोकेषु पुष्पाणाम पवित्राणाम देवपूजनम। हेर त्यो जुन तिम्रो वृक्ष तुलसी हुनेछ, त्यो तुलसीको चाहिँ तिम्रो त्यो रूपमा फुल पत्र डाँठ जति छन् ती सबै चाहिँ पूजनीय हुनेछन्, किन देवताको पूजनलाई स्वीकार्य हुनेछन्। प्रधान रूपातुर भविष्यन्ति वरानने, तिम्रो चाहिँ प्रधान रूपले तुलसी भएर रहनेछ। हे वरानने ठुल्ठुला आँखा भए स्वर्ग मर्त्य पाताले गोलोकम मम सन्निधि, स्वर्ग मर्त्य पाताल गोलोक जाँदा मेरो सन्निधि म बस्छु, त्यही त्यही ठाउँमा तिम्रो उपस्थिति हुनेछ, तिमी रहनेछौ। अनि माधवी केतकी कुन्दमाला मालिका मालती बने, हेरे माधवी केतकी कुन्दमालिका मालती वन आदि गरेका जति वनहरू छन् ती सबै ठाउँमा तिम्रै रूप हुनेछ, तिमी नै रहनेछौ। अनि जहाँ तिम्रो वास हुनेछ नि हे तुलसी, त्यो ठाउँ चाहिँ तीर्थरूप हुनेछ। अनि कहाँ गोलोकम विराजिते राशि वृन्दावनी, गोलोकमा अनि रासमा वृन्दावनमा अनि भाण्डारिक वनमा अनि चाहिँ चन्दन वनमा तिमीले अधिष्ठात्री नाम, ती सबै ठाउँको अधिष्ठात्री भनेको हुन्छ तिमी हुनेछौ। तीर्थानाम सर्वदेव भविष्यति, तिमी जताततै नै हुन्छ, तिमी भएको ठाउँमा के हुन्छ भने नि त्यहाँ सम्पूर्ण जहाँ तिमी हुन्छौ नि त्यहाँ तिम्रो पात झर्छ, तिम्रो पातबाट शीतमा परेर त्यसबाट जल झर्छ र त्यसलाई पान गर्न पाउँछु भनेर सम्पूर्ण देवताहरूको वास तिम्रो भएको ठाउँमा हुनेछ भनेपछि तीर्थ। त्यसैबाट त्यो तुलसीको मठलाई तीर्थरूप किन भनियो त भने यहाँ बताइएको छ। किनभने त्यो तुलसी त्यही अभिषेक प्राप्त गर्न सकिन्छ, तिम्रो जल प्राप्त देवताहरू सम्पूर्ण याचक गरेर याचना गरेर तिमी बाटोमा आए बस्दछन्। हेर, तुलसी पत्र जसले तुलसी पत्रले स्नान गर्दछ, अभिषेक गर्दछ भने त्यो चाहिँ सर्वतीर्थेषु सर्वयज्ञेषु दीक्षित, सबै तीर्थ सबै यज्ञ गरेको फल प्राप्त गर्दछ। अनि मुच्यन्ते सर्वपापेभ्यो विष्णुलोक महीयते। हेर, जसले अन्तिम अवस्थामा तुलसीको जलपान गर्दछ भने त्यो सरासर वैकुण्ठ लोकमा प्राप्त गर्दछ। अनि त्यसपछि वैकुण्ठ अनि त्यहाँबाट जुन तुलसी पत्र त्यो गङ्गा यत् फलम तुलसी पत्र दानेन यत् फलम त कार्तिकम छ। हेर, तुलसीको पत्र दान गर्दाखेरि कार्तिकमा जति दान गरेको छ त्यति दान बराबरको चाहिँ फल प्राप्त गर्दछ। त्यस कारण तुलसी यो दिन चाहिँ नटिप्नु टिप्नु भने महापाप हुन्छ। पूर्णिमायाम अमावस्याम च द्वादश्याम रवि सङ्क्रमे, पूर्णिमा औँसी द्वादशी र सङ्क्रान्तिको दिनमा अनि तेल लगाएर तैलागम्यम चक्रित्वा मध्याह्नेमा मध्यमा अनि साँझमा तुलसी पत्र टिप्नु हुँदैन। त्यो भने अनि अशुचि काले आशौच परेको बेलामा, शुद्ध नभएको बेलामा, रातिमा रात्रि लगाएको वस्त्रद्वारा जसले तुलसी ये विचन्ति छिन्नन्ति हरिशिरम, जसले त्यो तुलसी टिप्छ नि त्यसले हरिको शिर छेदन गरेको पाप लाग्दछ। त्यस कारणले अब हामीले सम्झिनु पर्यो कुन कुन दिन अझै यहाँ बताइएको छैन। आइतबार, बुधबार, अष्टमी, द्वादशी, औँसी, सङ्क्रान्ति, पूर्णे अनि ग्रहण राति, बिहान, साँझ यी समयमा चाहिँ बुधबार भनेको विष्णुको बार भएको हुनाले के तुलसी त्यो चाहिँ नटिप्नु। जस के हुन्छ, जसले यो तुलसीको छ नि ती आज टिपेको 3 दिनसम्म प्रयोग हुनुहुन्छ। फेरि प्रयोग गरेको तुलसी निकालेर तोयम पानीले धोएर फेरि पुनः प्रयोग गर्नलाई पाइन्छ। अनि त्यसकारण हेर, तिमी गण्डकी नद्यम तनिष्ठात भारते पुण्य, तिमी गण्डकी नदी भएर पुण्यगत जुन लवण नदीमा लवण समुद्रमा गएर मिल्नेछौ। त्यसकारण हेर, तिम्रो जुन महिमा छ नि त्यो कसैले पनि छैन। वृक्षासी अधिष्ठात्रीम गोलोकित निरामय, जुन वृक्षको अधिष्ठात्री भएकी तिमी अब निर्भय भएर गोलोकमा बास गर्न पाउनेछौ। अनि त्यसपछि अब के हुन्छ, सा रमा रामा च भविष्य, रमा समा च रामा च भविष्यति, तिमी रमा समान नै वैकुण्ठमा भएर बस्न पाउँदछिन्। त्यसकारण पाउँदछौ। हेर, अब तिमीले दिएको श्राप मैले पनि त भोग्नुपर्ने छ नि। त्यसकारण हेर, म पनि त्यो काली गण्डकीको तीरमा शैलरूपिणम गण्डकी तिर सन्निधो, म त्यहाँ बस्छु। अनि त्यहाँ बसेपछि करोडौँ वर्षमा त्यहाँ किराहरूले कोतरेर त्यहाँ विभिन्न प्रकारका चाहिँ ऊ चाहिँ चिन्हहरू बनेका हुन्छन्। ती चिन्ह अनुसार जस्तो चिन्ह छ त्यस्तै चिन्ह अनुसार यदि एउटा द्वार छ, त्यसमा चक्र छ, वनमाला लगाएको जस्तो आकृति छ भने त्यसलाई लक्ष्मीनारायण भनेर पूजा गर्नुपर्छ, लक्ष्मीनारायण हुन्छ। अनि एउटा द्वार छ, चक्र पनि छ, तर वनमाला रहित छ भने त्यसलाई चाहिँ लक्ष्मी जनार्दन एक द्वारम चतुश्चक्रम, एक द्वार चारवटा चक्र छ र भने त्यसो लक्ष्मी जनार्दन भनेर जान्नुपर्छ। अनि दुई द्वार चारवटा चक्र विराजित छ भने त्यसलाई रघुनाथ शालिग्राम भनेर जान्नुपर्दछ। अनि सानो सानो चक्र छ भने त्यसलाई चाहिँ वनमाला रहित छ भने त्यसलाई चाहिँ अतिक्षुद्रम तस्मात् रहितम, यसलाई चाहिँ के वनमाला नभएको श्री हरिको रूपलाई जान्नुपर्छ। जसमा श्री पदचिन्ह भएको छ त्यसलाई पनि हरिको रूप मानेर जान्नुपर्छ। जो गोलो छ, वर्तुलाकार छ, त्यसमा चाहिँ वनमाला छैन भने तापनि त्यो चाहिँ के भने दामोदर भन्ने शालिग्राम हुन्छ। अब शालिग्रामको नाम मात्रै भयो, त्यो जम्मै हामीले म नाम मात्रै भन्छु। शालिग्रामको नाम के को त? एउटा के भयो लक्ष्मी नारायण, अनि त्यहाँबाट गएर लक्ष्मी जनार्दन, रघुनाथ, अनि दामोदर, वामदेव, अनि वामदेव, अनि त्यसपछि छत्रसागर राजेश्वरम राजेश्वर, मधुसूदन, अनि त्यहाँबाट गदाधर, गदाधर भए सुदर्शनधारी भए, नृसिंह भयो, अनि त्यहाँबाट नृसिंह आदि गरेका नाम गरेका चाहिँ यी भगवानका शालिग्रामका अनेक रूप छन्। त्यसमा अब त्यो शालिग्रामलाई यहाँ बताउनुहुन्छ, जसले जे भावना गरेर पूजा छ भने शालिग्रामलाई गणेशको भावना गरेर चाहिँ गणेशै रूपमा हुन्छ, शिवको भावना गरेर पूजा गर्नुहुन्छ शिवै हुन्छ, विष्णुको नाममा विष्णु, देवीको भावमा देवी, जसले जुन भावना गरेर ल्याइन्छ त्यसरी हुन्छ। अनि यो एउटा शालिग्राम यस्तो पत्थर हो, यस्तो शिला हो, अरू शिलाहरूमा चाहिँ के हुन्छ त, घरमा ल्याएर प्राण प्रतिष्ठा नगरिकन पूजा गर्न पाइँदैन। तर यो शालिग्रामलाई घरमा ल्याउन साथ बिना प्राण प्रतिष्ठा तपाईँले पूजा गर्न सक्नुहुन्छ। पूजा गरिसकेपछि त्यसको जल जसले स्नान गर्दछ भने अकाल मृत्युहरणम शरीरव्याधि निवारणम विष्णु पादकम पीत्वा पुनर्जन्म पुनर्जन्म हुँदा नहोस् भनेपछि अकाल मृत्यु हरण गर्ने हुन्छ। त्यस कारण हेर व्रत, दान, प्रतिष्ठा, श्राद्ध, देव पूजनमा शालिग्राम सँगै राखेर श्राद्ध गर्दछ भने, शालिग्राम राखेर पूजा गर्दछ भने त्यो सबै तीर्थ, सबै यज्ञ, सबै व्रतमा जे जे गरेको छ त्यो फल प्राप्त गर्दछ। त्यस कारण हेर, मैले हेर तुलसी, जुन तिमीले श्राप दियो, अब त्यो श्रापको कारणले म चाहिँ शालिग्राम भएर रहन्छु, तिमी वृक्ष रहन्छौ, तिमी गण्डकी भएर बहनेछौ, म त्यसमा शिला भएर रहनेछु। त्यस कारण जसले मेरो पूजा अर्चना गर्दछ नि, मेरो पूजा अर्चनामा तिमी बिना अर्थात् तुलसी पत्र बिना पूजा अर्चना गर्छ भने त्यसको चाहिँ के हुन्छ, फल प्राप्त हुँदैन। त्यस कारण मृत्युकाल, त्यो मृत्यु अवस्थामा जसले शालिग्रामको जलपान गर्दछ भने सर्व पाप विनिर्मुक्तो विष्णुलोकम सगच्छति, सबै पाप नाश भएर त्यो सरासर विष्णुलोकमा जान्छ। शालिग्राम सदागीतम स्वीकारम न यो नपाले, जसले शालिग्रामलाई स्वीकार्दैन, जसले शालिग्रामलाई चाहिँ पूजन गर्दैन, जसले हेला गर्छ भने त्यो चाहिँ कुम्भीपाक नरकमा गएर कहिलेसम्म, जहिलेसम्म मन्वन्तर रहन्छन्, लक्ष मन्वन्तराधि, लक्ष 1 लाख मन्वन्तरसम्म त्यसले कुम्भीपाक नरकमा बस्नुपर्दछ। तुलसी पत्र र शालिग्रामको विच्छेद गर्दछ भने त्यसको नि के भने जसरी तुलसी पत्र शालिग्राम विच्छेद, त्यसै गरी श्रीमान श्रीमतीको पनि विच्छेद हुनेछ, सम्बन्ध विच्छेद हुनेछ। त्यस कारण जहिले पनि जहाँ शालिग्राम छ त्यहाँ चाहिँ तुलसी पत्र अवश्यमै हुनुपर्दछ। त्यस कारण लक्ष्मी सरस्वती गङ्गा सरस्वती तथापि नारद, हे नारद, लक्ष्मी गङ्गा सरस्वती तुलसी सहित भगवानका चारवटा।
प्रभु सज्जन हितकारी। शरण कृपा प्रभु भव भयहारी। ओम जय जगदीश हरे। तापतु निर्मल देऊ साधक फलदायी। प्रभु साधक फलदायी। जीवन धन्य बनो प्रभु, जीवन सफल बनो प्रभु, कर सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिता को अविरल धार बहो। प्रभु अविरल धार बहो। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहो। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो। प्रभु जसले नित्य गर्यो। दिन निर्मल बन्दै प्रतिदिन